के भयो अरे?
खाइसक्छु जस्तो छैन, अलिकति खान्छु र खाटमा राख्छु। बिहान पनि च्यात्तै ठ्याक्कै याद आइहाल्छ, सुरु गरिहाल्नु।
त नि
अब चिकन चिल्ली चाहिँ रेडी भयो होइन। वाउ, कस्तो मिठो देखेको देख्दैमा।
मसला चाहिँ तयारी भयो।
अचारको
पुरै छोडिदिनु कि अब खाउँ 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 लाग्न थालेको। अब के भाँडा माझ्नु र, अब पहिला यतै खाएर अनि पछि भाँडा माझ्नुपर्छ होला।
बाबाल छ
त्यो हामीले अस्ति नै मिहिनेत गरेर बनाएर राखेको थियौँ, अहिले यस्तो सजिलो भयो, काम लाग्यो। यति गरेपछि भटमा साँधेको नि खान पाइयो। लु
नुन लागेकै छैन भान्जा, यसमा नुन लागेको छैन, चाखा त।
खाउँ खाउँ लाग्ने भयो।
भयो भयो।
हेलो गाइज, नमस्कार। हामी फेरि आइसकेको छौँ भिडियो बनाउनलाई। उहाँ भान्जा आइसकेका छन्, भान्जा मुसु मुसु हान्न थालिसकेका छन्। हाम्रो घरमा आज भान्जा आएका छन्, एकदम खतरा पाहुना, जसले चाहिँ आज हामीलाई मामाहरू खानुहुन्छ भनेर समोसा बोकेर आएको थिएँ। अनि अब हामी के खाने, के खाने भान्जा?
मासु हो खाने।
मासु नै हो, मासु नै खाने। ल मासु नै खाने कुरो भयो भान्जासँग। अब हामी पकाउनेतिर लाग्छौँ मासु। भान्जा आएपछि मासु नखाने कुरै छैन, मामाहरू पनि मासु खाने। अर्को मामा चाहिँ यहाँभित्र ऊ अँध्यारोमा अलिकति देखिन्छ, अब ऊ सुतेको छ, एकछिन सुत्न दिउँ। उहाँ मासु पकाउने तयारीतिर लाग्नु पऱ्यो। पछाडि हाल्यो, तेल हालिदिइहालौँ।
यो चाहिँ हिजो मोलेर राखेको विङ्स तार्ने होइन पहिला।
पहिला तारिहाल्ने हो यो।
ल
यहाँ हाम्रो मसला रेडी हुन लागिसकेको छ होइन। अब यो मसला चाहिँ फेरि हाम्रो अर्को आइटमको लागि हो, जुन आइटम चाहिँ यहाँ प्याकेटमै छ, चिकन चिल्लीको लागि हो। यो चाहिँ पहिला चिकन तार्नु पऱ्यो, त्यसको लागि मसला रेडी गर्दैछु। कागती पनि यहाँ यसैमा हालेँ मैले,
गुड गुड, हालौँ हालौँ।
सर्लक्क मोलौँ होइन। अनि यसलाई घुमाई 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 मोलेपछि उता पखेटा तार्दै गर्दाखेरि यतातिर बन्छ अर्को चिकन चिल्लीको लागि मासु तयार हुन्छ। अनि आज चिकन चिल्ली खाने भान्जा, चिल्ली भान्जा चिल्ली हुन्छ, चिल्ली
के के छ?
हुन्छ, चल्छ।
चिल्ली खाने, विङ्स खाने होइन।
हजुर,
अनि हट विङ्स हो फेरि, पिरोवाला।
हट विङ्स, विङ्स पनि हट विङ्स। आज बवाल खानुपर्छ। पिरो जस्तो पिरो हुँदैन, ठिक ठिकै पिरो।
पिरो भयो नि
हिजोको चटपटे भन्दा कम पिरो हुन्छ।
पिरो भयो नि हुन्छ
हुन्छ।
कि आज आलु मात्रै खाने?
आलु भन्नु
हुँदैन भन न सिधै आलु भनेर।
हुँदैन हुँदैन।
ल यसलाई मोलिसकेपछि देखाउँछु है त। हामीले खास रेसिपी देखाउनु थालेको होइन नि त, होइन?
होइन होइन, हामी त पकाउने खाने यस्तै हो होइन, काम गर्ने, भिडियो बनाउने, रमाइलो गर्ने मात्रै हो क्या हाम्रो, त्यस्तो अरू केही उद्देश्य नै होइन हाम्रो।
आहा हो। अब यो तेल तात्यो होला होइन, हालिदिउँ हालिदिउँ चरर गरेर।
तातो तातो
अझ एउटा जान्छ होला है। ल भयो, डन। अझ एउटा जान्छ। ल यतापट्टि मोलौँ अब बरु छिटो छिटो, ढिला भइसक्यो।
यसलाई मोलिहालौँ है, बनाइदिउँ।
अँ ल ल, उता विङ्स पाक्दैछ, यता चाहिँ चिकन चिल्लीको लागि चिकनलाई एकछिन म्यारिनेट आधी घन्टा त्यो म्यारिनेट गरेर छोड्नु पऱ्यो है। त्यो विङ्स तारिन्जेलसम्म यो म्यारिनेट भइसक्छ नि त।
ओके, गजबै हुन्छ नि यो त, मिठो हुन्छ नि त यसरी त। खाउँ खाउँ लाग्ने भयो।
भयो भयो।
ल
हो, त्यसको साउन्ड एकदम दिक्क लागिरहेको रहेछ।
गाजर काट्दै होइन सलादको लागि।
गाजर गाजर, यो गाजर भइसक्यो। उता त
गाजर काट्दा चाहिँ फेरि एकदम जाँगर गर्नुपर्छ क्या।
काँक्रो
काँक्रो काट्दा चाहिँ झर्को मान्न हुन्न,
किन?
काँक्रो झर्को उस्तो यस्तो हुन्छ नि त राइमिङ।
यो त खानु पर्छ।
गाजर जाँगर हो,
गाजरको पिक्चर चाहिँ
खानुपर्छ,
गाजर खानुपर्छ।
नभएदेखि मिठो हुँदैन पछि पकाउँदाखेरि। यहाँ लगभग लगभग रेडी हुन थाल्यो सामान। अब सरको निन्द्रा पुग्यो?
निन्द्रा पुग्यो, म एकछिन सुत्छु भनेको अहिले धेरै बेर सुतेछु।
भान्जा त्यसलाई एकचोटि म्युट हानिदेऊ त, त्यसलाई म्युटमै हेर्नु पर्ला जस्तो आज। भान्जा चाहिँ अनि पुरै टिभी हेर्दै बसिरहेछन्, गाडी पल्टेको हेर्छन् भान्जाले चाहिँ खालि। कसको गाडी पल्टेछ त्यहाँ? ए कोद्रुकै लडिगएको छ नि, हाम्रै साथीहरूको त्यो।
साथीहरूको
के छ नि तिम्रो खबर?
मेरो ठिक छ, ठिक छ, गजब
गजब छ, दामी छ, अलि मजाले बोल न यार, हे तेरि यार।
निन्द्रा लागिरहेछ मलाई। सिटी लागेको
ल हामी यहाँ पकाउने काम गर्दैछु है माथि। ल लो लसुनको पात पाइएन, कहीँ छैन बजारभरि।
लो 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 लो, त्यो अहिले उता गाउँतिर मात्रै छ। पहिला 5 स्टारमा द्वारिका होटलमा एकजना वैश्य कुक हुनुहुन्थ्यो अरे, उहाँ अहिले हराउनु भयो अरे भन्थ्यो नि, यही रहेछ।
मै हो त्यो, मै हो। सम्पर्कमै गइनँ नि म।
सम्पर्कमै नजानु भएको अनि
घरमा यस्तो मिठो मिठो पकाएर खाँदाखेरि चाहिँ के होटलतिर भने जस्तो लाग्यो, अनि म गइनँ नि।
हो रहेछ, हो रहेछ,
होटल त गएको तल त आउँथ्यो होला नि त कमसेकम।
आउँथ्यो होला। यहाँ आम्मामा यस्तो यस्तो बनाएको। अनि हराएर सम्पर्कमा नजानु भएको कुक सरले चाहिँ म निदाएको मौका छोपेर उहाँले चाहिँ यस्तो यस्तो कटिङ गरेर सरर ल्याएर यस्तो, त्यसपछि यो प्याजको यो बोक्रा बोक्रा निकालेको यस्तो
बोकेर बोकेर निकालेको जस्तो
जस्तो, यो चाहिँ तपाईँको काँक्रो भन्छ यसलाई, एउटा यस्तो टिप्नुपर्छ अनि यता
सलाद चाहिँ बेला बेलामा खाइरहनुपर्छ।
खानुपर्छ। त्यसपछि सरर यता आउँदाखेरि तेल भक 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 उम्रिरहेको छ।
त्यस्तो
विङ्स तारिरहेको छ यता
यो तेल मात्र उम्रेको होइन, फेरि यहाँ चिज अर्कै छ भित्र
माल छ, माल छ भित्र त।
माल। अनि यस्तो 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 सर आउँदाखेरि चाहिँ हाम्रो भान्जा यता आऊ भान्जा, अलि आउन, के छ भान्जा? ठिक छ। अलि अल्छी अल्छी गरेर बोल्छन् तर खैर केही छैन। यी मासुको एकदम सोखिन हुन् फेरि, मामाहरूभन्दा अलिक बढी।
बाटोमा।
बाटोमा हिँडेको केटीहरूले यसरी जिस्काउँछन् झ्यालबाट।
बच्चा हुन्छ सानो।
बच्चाको आमा पनि यहाँबाट मैले धेरैचोटि जिस्काइसकेको छु। त्यस्तो छ ल। मासु चोर बिरालो भन्छन् यसलाई चाहिँ, चोरी खाना पल्केको यो ढाडे बिरालो भने।
भइगयो त्यो त नि। ओके,
यहाँको ताजा अपडेट अहिलेको यस्तो छ। त्यसपछि टिभी हेर्दै कोही कोही चाहिँ यता मास्टर सेफ चाहिँ पकाउँदै काटकुट गरेर टक्क रेडी भयो। आजको आइटम चाहिँ हाम्रो के के बन्छ?
आजको चिकन चिल्ली बन्छ, हट विङ्स बन्छ,
चिकन चिल्ली, हट विङ्स
चिकन छोइला,
त्यसपछि प्राउन पापड भटमा साँधेको, अनि मसरुम फ्राई, अनि चिउरा खानेलाई चिउरा, नखानेलाई दही चिउरा।
अनि भटमा साँधेको मसरुम फ्राई। यता चाहिँ के हुँदैछ, यो चाहिँ विङ्स चाहिँ हट विङ्सलाई विङ्स मजाले तारियो।
यो तातै रहन्छ
यो चाहिँ अलिक कालो कालो देखेको चाहिँ सोया सस पनि हालेको भएर।
तर हो
यो चाहिँ चिकन चिल्लीको लागि चिकन तारिँदैछ। यता चाहिँ झापडको लागि पापड तारिँदै।
प्राउन तार्नु पापड तारिँदै guys.
Good good very good guys. तर मलाई चाहिँ कफी खाना खान मन लागिरहेको छ, म कफी बनाएर खान्छु।
खाउँ खाउँ। रियाज नै खाने हो कफी?
कफी खाने?
कफी यहाँ यो के कफी अरे? छोन्चेला कफी।
Coffee gold, coffee gold यो चाहिँ कोरियाबाट मेरो प्रिय मित्र जीवनराज भण्डारीले ल्याइदिएको हो।
जीवनराज भट्टराईले ल्याइदिएको कफी हो, मैले हिजै भनिसकेको छु।
हो ल ठिक छ। हिजो चाहिँ म थिइनँ नि त,
भिडियो हेर्नुपर्छ है, भिडियो सबैले भिडियो हेर्नु है मेरो।
त्यो हेर्नुपर्छ।
ल
हिजो चाहिँ म कार्य व्यस्तताले बाहिरतिर थिएँ, त्यही भएर होला।
होला हेर्छु के हुन्छ र मलाई।
ल ठिक छ।
यो पशुपति पापड चाहिँ मिठो चाहिँ मिठो होइन,
पाक्दैछ।
यो चाखेको चाख्नुपर्छ, यो नुन लागेको छ नि यो पापडमा,
तर
पापडमा
चाख्नुपर्छ।
कुनै कुनै त नुन लागेको हुँदैन।
चाख्नुपर्छ।
पक्छ है, अलिकति दुई तिनवटा पाकेपछि चाख्ने कि मुख पोल्ला फेरि।
तातै छ। पशुपति पापड मिठो चाहिँ मिठो, अनि के
यसमा चाहिँ तेल के एकदम तेल झ्याप्पै समात्छ भन्नाले यसमा तार्दा धेरै लिने भन्नु खोजेको होइन कि, यहाँ राखिसकेपछि ड्राई हुँदैन कि।
तेल चाहिँ झ्याप्पै लिन्छ है।
पशुपति पापड, तर पशुपति पापड जति मिठो चाहिँ अरू पापड हुँदैन, मलाई चाहिँ लाग्दैन फेरि।
फेरि अब कोकोले चाहिँ फेरि पत्रिकामा राखेर खानुहुन्न भन्नुहुन्छ है। हामी अब यहाँ
ए हामी त यी पत्रिकामा होइन, हामी पातमा राखेर खाने मान्छे हो, तर पात छैन अहिले यहाँ, त्यही भएर पत्रिकामा राखेको।
ए उहिलेको जमानामा गोठमा धुप गर्दाखेरि हामी पात बोकेर कुद्थ्यौँ, कुलेत्राको पात।
अँ
त्यही त
लु
नुन लागेको छैन भान्जा, यसमा नुन लागेको छैन, चाखा त।
मलाई नुन सोध्नु गएको के हुन्छ है?
यसमा नुन लागेन, भर्खर बनाएको।
बेला बेलै ल्याएको।
भर्खर बेलेको
अलि लागेन त, थप्नुपर्ने त।
नुन लाइन्छ।
अँ।
आज मलाई कसलाई कुटौँ कसलाई कुटौँ भइरहेको छ।
पापड खाएपछि झापड त हान्नु पऱ्यो फेरि।
अँ हाम्रो प्रकाश भाइ नै आइपुग्नु भएको छ। जे जहाँ आयो नि मोबाइल तेर्स्याउने चाहिँ नभन है फेरि।
युट्युब भन्न फेरि भाइले।
अँ कस्तो खालको युट्युबर छ भन्ला फेरि भाइले।
त्यस्तो नभन्ने, त्यस्तो भन्ने
बोलाउँछ घर आयो अनि क्यामेरा तेर्स्याउँछ भन्ला नि फेरि।
भन्दैन जस्तो।
यो तँलाई कहाँ राख्यो?
त्यहीँ राख्थेँ।
यहाँ राख्यो?
अँ
त्यो पत्रिका नहाल्नु हुन्छ।
पत्रिका नहाल्ने हो, खानु पऱ्यो नि त।
पर पर त्यहाँ चाहिँ अब के हुँदैछ त?
यता अब
हट विङ्सको लागि, हट विङ्सको लागि चिल्लीको लागि त्यता फ्राई हुँदैछ।
चिल्लीको लागि, ए हट विङ्सको लागि, चिल्लीको लागि चिल्ली फ्राई हुँदैछ। अब यहाँ हाम्रो केचपहरू हट विङ्सको लागि सबै खुर्सानी सुर्सानी तयारी हुँदैछ।
ल ठिक छ।
चट्टा खाइदिउँ अब पिरो पिरो मिठो होइन,
अब बल्ल रेसिपी पाक्दैछ होइन त, अब बल्ल डिस पाक्दैछ।
बल्ल पो पाक्दैछ क्या, तयारी मात्रै हो।
अहिलेसम्म तयारी मात्रै थियो होइन। ल
यो चाहिँ चिल्लीको लागि स्पेसल भनेको यही हो होइन। अब यो पकाउने बेलामा
उता फर्केर होला अझ। रमाइलो छ। ल
यो चाहिँ लास्ट खानु है अब है, अझै सकियो।
सकियो।
पकाउँदा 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 पकाउनु थाल। अनि
लसुन फ्राई हुँदैछ, लसुन र अदुवा चाहिँ
यो चाहिँ हट विङ्सको लागि विङ्सहरूलाई पुरै हट बनाउनलाई पिरो पिरो खाने हो।
यता राखिदियो यसलाई अलिकति तातो थियो।
तिनजना टोलीहरू चाहिँ उतै फुटबलपट्टि जोड गरिरहेछन्।
फुटबल होइन, के के?
ए क्रिकेट हो? ए म त थाहा पनि पाउँदैन, गेम नहेर्ने मान्छे, कहिले फुटबल हुन्छ कहिले क्रिकेट हुन्छ।
लसुन अदुवाको पेस्ट चाहिँ अकबरे चिल्ली पेस्ट
अकबरेकै हो यो चाहिँ, घरमै बनाएको है हामीले,
होइन, यो किनेको चाहिँ हो, होइन होइन, हामीले घरमा बनाउँदैन रहेछ।
यो घरमा बनाएको होइन?
ल लसुन अदुवाको पेस्ट
ए म त घरमै बनाएको रहेछ भनेर पो।
यसरी हाल्नु त पेस्ट पनि थोरै हाल्नु।
त्यसरी हालौँ,
लसुनको पेस्ट हामीले, किनकि अलिक चप गरेकै टन्नै हालेको छौँ होइन। अनि त्यसपछि
त्यसपछि के हालौँ?
चलाइदियो यसो। हट सस हो होइन, अलिक पिरो पिरो खानुपर्छ, अनि अलिक अरू हालिदिन्छ नि।
अलिक पिरो खानुपर्छ, हल्का पिरो हाल्नै पर्छ है अहिले।
अलिकति नर्मल मसला हालौँ, अनि अलिकति थोरै नुन चाहिँ हालौँ है।
नुन हालौँ,
ल यति नुन हालौँ। अनि अलिकति चाहिँ मिट मसला पनि हालौँ है।
स्वादिलो बनाउने मिट मसलाले हो।
ल यति चलाइदिउँ।
यसलाई चलाइदिउँ।
त्यसपछि हामीले हाल्छौँ डल्लेको हट सस।
चाहिँ डल्लेको सस हो,
नाम मात्रै डल्लेको सस हो यो, डल्लेको जस्तो छ,
डल्लेको होइन डल्लीको चाहिँ हो यो,
कलर पनि छैन, पिरो चाहिँ छ। यो भन्दा लेख्दा चाहिँ पुरै डल्ले हट सस भनेर लेखेको छ भाँडोमा है।
तर यो होइन, डल्ले चाहिँ होइन यो पक्कै पनि।
यहाँ चाहिँ यो चाहिँ बरु अलि रेड चिल्ली सस भनेको छ, हामी चाहिँ यो सस हालौँ। तर यो पुरै अब यस्तो बाक्लो हो,
के हाल्ने?
हालौँ अझ अझ हालौँ। ल भयो, पुग्यो होइन।
मिठो छ, बास्नै मिठो छ यसको त।
भयो। ल अब कतिको पिरो खाने, मजाले चिल्ली फ्लेक्स हालिदिउँ।
पिरो। यो चाहिँ अकबरेको है, हामीले बनाएको चाहिँ यो होइन,
ल यति हाले चाहिँ पुग्छ है पिरो।
धेर पनि हुन्छ होइन त?
एकदम हट खाने भनेको होइन,
हो, हामीले बनाएको होइन यो अकबरेको धुलो।
यो हामीले बनाएको,
यो चाहिँ हो है,
यो चाहिँ हामीले बनाएको धुलो हो, भुटेर मम्मीले बनाइदिएको।
मम्मीले बनाउनु भएको, मम्मीले।
ल अब अलिकति चाहिँ सोया सस हालौँ।
सोए
ल धेरै पनि नहालौँ सोया सस है, ठिक्क हाल्नुपर्छ।
अब हेर्दै खाउँ खाउँ लाग्ने भइगयो मलाई, सुपै मात्रै खायो नि मिठो हुन्छ जस्तो भइसक्यो। कलर कालो बनायो यसले चाहिँ, गाढा रातो बनायो भनौँ न, कालो पनि छैन,
त्यस्तै हो। अब यसमा चाहिँ हामीले अलिकति केचप हालौँ न ल होइन, अलि क्रिमी स्वाद आउँछ।
हालौँ अझ क्रिमी क्रिमी हुन्छ, लपक्क हुन्छ।
ल धेरै नहालौँ है।
यस्तै हो, पकाउने हो, खाने हो, एक बारको जिन्दगानीमा मरेर के लाने हो होइन, जाँगर गर्ने हो।
यसमा टिमुर हाल्ने कि नहाल्ने? यसमा हल्का हाल्ने।
टिमुर हाल्नुपर्छ हल्का हल्का टिमुर हाल्नु भने यसको छुट्टै स्वाद आउँछ।
टिमुरको धुलो त्यति धेरै स्वादिलो छैन, यतिकै हाल्यौँ।
हालिदिउँ बस,
अब यसमा चाहिँ हामीले अगाडि हाल्यौँ,
मजाले करिब करिब भइसकेको छ।
लक्कै विङ्स हालिदिएर यसलाई चाहिँ यता राखौँ।
यसलाई चाहिँ मारिदिउँ, अब यसलाई चलाइदिउँ।
हट विङ्स चाहिँ सोया सस हालेको भएर कालो कालो भएको है यो।
हट विङ्स चाहिँ यस्तो भएको छ कि कुरै छोडिदिनु कि, अब खाउँ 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 लाग्न थालेको। अब के भाँडा माझ्नु र, अब पहिला यतै खाएर अनि पछि भाँडा माझ्नुपर्छ होला।
बवाल छ नि टेस्ट यसको। हाम्रो यो हट विङ्स रेडी भयो।
हट विङ्स रेडी, खानाको लागि एकदम तयार भइसकेको छ।
कस्तो नाक हो यो?
यो चाहिँ अब हाम्रो चिकन चिल्ली पाक्दैछ। यो चिल्लीको लागि के के हाल्ने हालेर बनाउँदैछौँ भनौँ न अब होइन, लगभग लगभग पाक्ने बेला हुन थालिसकेको छ चिकन चिल्ली। यतातिर म भटमास सान्न लागेको छु। बिर्को चाहिँ यति यस्तो बेलामा चाहिँ तिनवटा हात चाहिन्छ कि, एउटा हातले बिर्को खोल्ने, एउटा हातले क्यामेरा समात्ने। यो चाहिँ हामीले अस्ति नै मिहिनेत गरेर बनाएर राखेको थियौँ, अहिले यस्तो सजिलो भयो, काम लाग्यो। यति गरेपछि भटमास साँधेको नि खान पाइयो। कति साँध्ने भटमास?
कति खाइन्छ ठिक्कै साधौँ न।
एक एक चम्चा त खाइहाल्यो। यहाँ मासुतिर जोड गरिन्छ है, यति साँधौँ, धेरै नसाँधौँ फेरि अब यतातिर जोड गरिँदैन खासै। यसको ठाउँ यहाँ हो। आम्मामा कति माथि हो है। फेरि अब करिबन करिबन अब यी झोलमा मोल्न मात्रै बाँकी छ। पकाउँदा पकाउँदै मुख रसाउने भनेको चाहिँ मासु होला है। पनिरको नि हुन्छ यो,
हुन्छ, पनिर चिल्ली जे पनि भइहाल्यो नि, चिल्ली हालेर
पनिरको चाहिँ साह्रो मिठो हुन्छ कि। चिकन भएको बेला पनिर सम्झिने नै हुँदैन, पाप लाग्छ भन्छन् फेरि।
हो र।
यो चाहिँ हाम्रो भेज क्यामेराम्यानको लागि त होला नि, च्याउ फ्राई। च्याउ पनि यो आइटम एकदम मिठो हो नि है, यहाँबाट खिच्न सजिलो भयो। देखिहाल्नु भयो यो मसरुम फ्राई, मसरुम चिप्स, यसलाई चाहिँ मसरुम चिप्स भनिन्छ।
सुकाएको मसरुम चाहिँ।
हाम्रो आफ्नै भाषा हो यो चाहिँ, कसैले सिकाएको होइन, होइन आफैले जानेको। हेत्तेरी हेत्तेरी कहाँ आएर खिचेँ मैले, हेत्तेरी हेत्तेरी।
ल अब चिकन चिल्ली चाहिँ रेडी भयो होइन। वाउ, कस्तो मिठो देखेको देख्दैमा।
खानुको लागि तयारी हो, खनाइदिउँ है।
अखन
ल हाम्रो खानेकुरा रेडी भइसकेको छ।
यो हो चिकन चिल्ली, यो हो मसरुम, यस्तो छ यो चाहिँ मसरुम चाहिँ होइन। त्यसपछि यो हो भटमास साँधेको, भटमास साँधेको नि खानै पऱ्यो। त्यसपछि यता आउँदाखेरि अब यो देखिहाल्नुभयो हट विङ्स, यो चाहिँ एकदमै पिरो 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 डेन्जर पिरो। यो हो सलाद। त्यसपछि यो ब्राउन पापड, त्यसपछि यो चाहिँ चाउचाउ चाउचाउ पो आएको छ यहाँ दालमोट।
चाउचाउ भुजिया दालमोट पनि छ, त्यो चाहिँ निकाल।
त्यसपछि यो चिउरा हामी खाँदैछौँ अब एकैचोटि। ल लु अब हामी खाँदैछौँ। खानालाई चाहिँ अब भुइँमा बस्ने कुरो भयो नि त। ज्वाइँ आसनमा बसौँ त साथी हो। ज्वाइँ आसन भनेको कस्तो हो? ज्वाइँ आसनमा बसौँ, त्यो टक्क ओछ्यौँ होइन, त्यसपछि खाउँला सबैजना भुइँमा बसेर ड्याङ्ग मिलाएर तानौँ।
त्यस्तो आसनमा बस्ने भयो आज।
ज्वाइँ आसनमा आज।
ज्वाइँ आसन हो त्यो चाहिँ।
ज्वाइँ चेली आसन,
ज्वाइँ चेली आसन भनेको त अर्कै होला नि फेरि।
ज्वाइँ चेली सेट भन्ने छैन एउटा, त्यो भनेको
ज्वाइँ चेली आसन भन्ने कस्तो जग्गामा बसेको आसन कस्तो त बाहिर दिएको त हुन्छ नि।
त्यही हो त्यही हो।
अचारको काम सकेको
एउटा हाल्न बाँकी छ नि, अचार नखाने हो।
म खाँदिनँ।
के अचार हो?
मुलाको
थोरै हाल्यो भने चम्चा छ है, पाँचवटा।
ल ठिक छ, एउटा कम छ है,
ठिक छ। ल यो एक सेट, दुई सेट, तिन सेट,
एउटा खै।
यहाँ चाहिँ चार सेट रेडी भयो हाम्रो। एउटा सेट चाहिँ हाल्नै बाँकी छ अझै। आज हामी पाँच सेट छौँ मान्छे।
ज्वाइँ चेली सेट आयो है,
रियाज
नमस्ते गरे खोइ त, नमस्ते।
आयो चम्चा।
एकछिन यहाँ राख्नै बाँकी छ नि, समग्रमा एकैचोटि नमस्ते गर्नु पर्यो नि।
मलाई चाहिँ नगर है, मलाई चाहिँ नमस्ते नगर,
किन?
किन?
लाज मर्दो कुरो नि कसैले नमस्ते गर्नुहुन्छ?
ल मलाई चाहिँ अलिअलि गर्मी नि भयो होइन।
ओहो यो सकिन्छ त है आज।
सक्नै पर्छ यो।
अलिक सम्भावना कम छ त, म त अघिदेखि नै पेट यत्रो ठुलो भइरहेको छ।
होइन केही हुँदैन, आज सक्नै पर्छ। ल
अर्को आइटमै बाँकी छ
यो सकिन भने लगेर म त्यो खाट मुनि
सलाद हालेकै रहेछ साइड साइडमा।
यहाँ। यी सलाद भलाद सबै लिएर आएँ मैले। अब टक्क बसौँ, मिरिन्डा दुई भाइलाई कप ल्याइदिउँ है।
ल आइस पनि हालिदिउँ अहिले, ल्याइदिउँ।
छ खाने काम सुरु भयो अब होइन। अब चाख्दै नचाख्दै स्वाद कस्तो छ भनेर सोध्ने कुरो भएन है।
ल
रातो फ्यान्टा, कालो कोक, हरियो सेतो स्प्राइट
त्यो तिनवटा जिनिस भनेर खानै हुँदैन
यो तिनवटा जिनिस भने खानै हुँदैन भनेर म चाहिँ खान्न है। ल आइयामा थाके जस्तो भयो त है। हल्का हल्का थाकेकै हो म।
आजको चाहिँ।
आजको भेराइटी भनेको यति छ, हेर्नुहोस्।
टक्क। ल ल खान थालौँ।
के चाहिँ मिठो लाग्यो यति मध्ये?
सबै चाहिसकेकै छैन।
ल अहिले लास्टमा भनौँ नि त त्यो कुरो फेरि।
मासु किनै मासु
ल
के भयो अरे?
खाइसक्छु जस्तो छैन, अलिकति खान्छु र खाटमा राख्छु। बिहान पनि च्यात्तै ठ्याक्कै याद आइहाल्छ, सुरु गरिहाल्ने।
त नि चुइगम खाँदा पनि पहिला चुइगम थामतिर टाँसेर हिँड्थिस् त।
त्यहाँदेखि त्यो होला हौ, सानामा त केही गरिन्छ भने पनि
चुइगम अलिकति खायो, अलि रस सकिन्छ, अनि फेरि केही खाने बेलामा चुइगम निकालो होइन, एक ठाउँ टाँसिराख्यो। यो धेरैले गरे होला। प्रकाशकोतिर के थियो हो?
हामी पनि गर्थ्यौँ यस्तो त। साना दाले पनि गर्छ त्यस्तो।
रियाजले त्यस्तो गरेको गरेन हो?
मैले त गरिनँ,
गरेन हो, किनभने तिमी धेरै पछिको मान्छे हो क्या।
किनकि मेरो गोजीमा अर्को पनि चुइगम हुन्थ्यो कि। उनीहरूसँग अलिक पैसा हुने नि त, दिने नि त हामी त अब।
दिने हामीले हो फेरि, अनि त्यस्तो हो नि त। म चाहिँ काँक्रैबाट सुरु गर्नुहोस् त ला।
प्रकाश भाइ चिउरामा खासै जोड नगर, चिउरा नखाँदा नि हुन्छ। सबसे मिठो के लाग्यो विशाललाई? अब प्रतिक्रिया लिन थालेँ मैले।
चिकन चिल्ली भर्खर एउटा खाएँ, मिठो पनि छ। यो हट विङ्स खाएकै छैन, यही नखाएको सबभन्दा मिठो होला भनौँ न।
अनि रियाजले?
दुईटा मासु।
दुईटा मासु। प्रकाशलाई के मिठो?
Chicken chilli.
Chilli?
मलाई चाहिँ बिहा भोज।
बिहा भोज? क्यामेराम्यानको फेरि खुवाइ नै थोरै छ है।
यो विङ्स टेस्ट गरेर बाँकी छ।
भेटिरहेको यत्रो मासु हालिदिइहालेँ, के गर्नु, मासु घर लानु पऱ्यो नि।
घर लानु लानु।
प्याक गरिदिउँ?
प्लेटै लिएर जान्छु, ल्याइदिन्छु नि माझेर।
हुन्छ हुन्छ।
हराउला अस्ति पनि एउटा प्लेट ल्याइदिनु भन।
प्लेट गएकै कहाँ पुग।
प्रकाशको अलिक टाउको आइन्छ।
आउँछ बेला बेला देखियो खाने बेलामा है।
एउटा हड्डी राख्ने कचरा प्लेट के ल्याउनु पर्ने चाहिँ अँ, हड्डी खाँदा ल्याउनुपर्छ नि।
हड्डी राख्ने भाँडा छ?
ओहो, मासु ल्याउनु जत्रै भाँडा ल्याएको।
हड्डी राख्ने हो।
च्याउको। म त हड्डी।
This is hot wings. पिरो छ होला।
हो, सुरु नै गरेको छैन मैले। बदम पनि पिरो छ।
के?
बदम।
बदम होइन यो।
भटमा।
भान्जा रातो फ्यान्टा खाएर चाहिँ नमातौँ न यार।
आउट भयो।
यसो हेर्दाखेरि चाहिँ मासुसँग खाने सिटन जस्तो छ सबै। के अरे उसँग रक्सीसँग खाने सिटन, म नि मातेछु नि।
मासुसँग खाने रक्सी खाने हो त प्रकाश भाइ?
सोजु छ, सोजु खाने भए।
सोजु र बोजूमा कहिले जोड गर्नु हुँदैन। के के भने?
केमा अर्को? बोजू?
बोजू बोजू।
बोजू भने?
बुढी मान्छे।
आफू यङ भएर बोजूमा जोड गर्नुहुन्न भन्नु खोजेको?
अब हामी त पानी खान्छ होला नि। यत्रो खाइसक्नु बाँकी छ।
गाह्रो छ।
अगाइसक्यौँ।
साटौँ त सर, त्यो राम्रो पिस ल्याएर पिस दिन्छ। एउटा हड्डीको ठुटो चुस्दै बस्दै हो सकेर।
आफ्नो भाग सकिहाल्यो, अर्को भाग हेर्नु भएन। म त पकाउँदा पकाउँदै अगाइसकेको थिएँ नि।
खाना खाँदै।
यसो चाहो। हट विङ्स चाहिँ साह्रो दामी हो। ज्यानै मलाई चाहिँ।
सबभन्दा उत्कृष्ट चाहिँ के भएछ?
मलाई चाहिँ चिल्ली नै भयो।
अनि विशाललाई?
मासु, कुखुरा मासु।
होइन के, त्यो भएको आइटममा, आजको आइटममा?
दुइटै कुखुरा मासु।
हट विङ्स पनि चिकन चिल्ली पनि। रियाजलाई?
दुइटै।
प्रकाशलाई?
मलाई चाहिँ बेस्ट चाहिँ चिकन चिल्ली लाग्यो।
चिकन चिल्ली पनि लाग्यो। मलाई चाहिँ के बेस्ट लाग्यो थाहा छ?
भटमा सारेको।
होइन, त्यस्तो भटमा सारेको। मलाई चाहिँ सबैभन्दा मिठो चाहिँ एकदम कसले पकाएको कुन्नि त्यो काँक्रो।
काँक्रो मिठो।
काँक्रो मिठो, त्यसपछि गाजर, त्यसपछि प्राउन पापड, पापडमा कस्तो नुनहरू सबै ठ्याक्क मिलेको के, प्राउन पापडमा कसले हो ट्याक्क अड्कलेर हालेको त्यो?
पकाएको अहिले।
प्रकाशले हो। ल प्रकाश भाइ चाहिँ बेस्ट सेफ है त, आजको अवार्ड गोज टु प्रकाश है त। ल
प्राउन र पापड मिठो पकाएको होला।
त्यसपछि त्यो काँक्रो र गाजर पकाएको चाहिँ कसले हो?
रियाजले।
ओहो ल त्यसपछि यो अर्को अवार्ड चाहिँ रियाजलाई है त, असिस्टेन्ट।
यो मिरिन्डा अनि यो कफी र पानी पकाउने चाहिँ विशाल हो फेरि।
ए हो, पानी नि मिठो थियो भन्न बिर्सेको।
मिठो थियो पानी?
मिठो, साह्रो मिठो थियो पानी। पानीमा खासै नुनहरू केही नलागेको मिठो हुन्छ नि त।
पिरो खायो, समस्या यस्तो छ फेरि।
ल गाइज, अब आजको हाम्रो कार्यक्रम यहीँ समाप्त हुन्छ। सभापतिज्यूले आएर दुई शब्द मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
पहिला यता नजिकमा खिचौँ। आज खाना मलाई जति मिठो कसैलाई भन, किनभने यसमा आफ्नो ठुलो then छ होइन, मेहनत पनि छ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सब्सक्राइबर अलिक कम भएको छ, अलिक गरिदिनु होला भन्न पनि चाहन्छु। त्यति हो, दुई शब्द राखौँ न।
धेरै धन्यवाद मिठो खानाको लागि। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि साथीहरूलाई यस्तै बोलाएर घरमा यस्तै मिठो मिठो बनाएर खान दिनु होला।
कमेन्ट गरिदिनु होला।
हस्, धन्यवाद।
हामीलाई बरु बोलाउनु पर्दैन, आफ्नो साथीहरूलाई बोलाउनु होला होइन।
रियाजको दुई शब्द।
मासु मिठो,
रियाको दुई शब्द। मासु मिठो होइन कि शब्द मिठो, अर्को कुरा गर्नु पऱ्यो क्या। मिठो खानेकुरा त भयो भयो कि त्यसमा सब्सक्राइबरहरूलाई के भन्न चाहन्छौ त? मामाको सब्सक्राइबरहरूलाई
मासु मिठो भारेको माछा तारेको होइन, त्यही नै हो।
मामाको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। बेला बेला म पनि आएर मलाई पनि देख्नुहुनेछ भ्लगमा होइन। मामाहरूले युट्युबबाट राम्रो गर्दै हुनुहुन्छ, अझ राम्रो गर्ने शुभकामना दिन चाहन्छु।
यो चाहिँ युट्युबबाट यो आजको पार्टी के हो थाहा छ?
म पनि मामाहरूको युट्युबमा फुल सपोर्ट। के को
युट्युबबाट पहिलो पैसा आएर पार्टी गरेको।
पहिलो पैसा आएर पार्टी हो। अनि 2000 टी सर्ट छापेको कहिले हो जमानामा त्यो टी सर्ट अब यो गर्मी नलाउला भनेको,
200, 200।
200 हो है, 2000 होइन।
ए 200 छापेको टी सर्ट गर्मीमा लाउँला भनेको जाडो फेरि लाग्ला जस्तो भइसक्यो। दिँदा पनि दिँदैन। 20,000 सब्सक्राइबर कहिले पुग्ने हो?
20,000 सब्सक्राइबर पुगेपछि बाँड्ने भनेको 2 महिना भइसक्यो।
यो प्रकाश भाइले लगाएको टी सर्ट यही हो नि त, त्यहाँ नाम मात्रै लेख्ने बाँकी हो नि त, क्वालिटी यही हो।
क्वालिटी यही हो।
20K पुगेपछि लाउने होइन।
त्यति बेला किनेको हो यो टी सर्ट चाहिँ।
हो,
ल प्रकाश भाइ एक दुई शब्द युट्युबको लागि केही जाओस् न त।
सबैजनाले चाहिँ उज्यालो मिडिया युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर गरेर साथीहरूमा पनि पुऱ्याइदिनु होला।
सब्सक्राइब
अनि 20K subscriber पुगेपछि चाहिँ
टी सर्ट बाँड्दैछौँ।
टी सर्ट भाले ललिपप खाएको टी सर्ट।
टी सर्ट बाँड्नु हुँदैछ। तसर्थ के अरे टी सर्ट पाउनको लागि चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइबर।
ल ठिक छ,
भाइले त नेपाल आइडल भोट मागे जस्तै गर है।
दाजुहरूको लागि होइन।
गुड।
यता चाहिँ टिभीमा क्रिकेट हेर्दै यो टिभीमा देखाउँदा चाहिँ फेरि ऊ लाग्छ होला होइन, कपिराइट।
कहिले काहीँ लाग्न सक्छ, के के गर्छ गर्छ।
ल ठिक छ, ल है त सबैजनालाई अब खाएर आनन्दसँग सुत्ने। Good night.
Good night.